नमस्कार, म राहुल सांसर। एउटा इन्डिपेन्डेन्ट भएर मैले डिसिजन लिएको छु कि म भोलिको दिनमा चालक वर्गको लागि जुन प्रकारले गोर्खा एकता चालकसँग काम गरिरहेको थिएँ त्यो छोडेर चाहिँ मैले मेरो पहिल्यैदेखिको सोच एउटा थियो कि म भोलिको दिनमा जेसुकै भयो भने पनि इन्डिपेन्डेन्टली हाम्रो दार्जिलिङका चालक दाजुभाइहरूको निम्ति हमेसा अगाडि बढेर हमेसा उहाँहरूको दुःख कष्टदेखि लिएर जे दिन डेली उहाँहरूले झेलिरहेछ त्यसको लागि काम गर्छु भनेर निस्केको थिएँ। र मेरो जुन भावना थियो उहाँहरूको लागि काम गर्नु लागि त्यही भावना लिएर म स्टिल पनि अहिलेसम्म पनि त्यही विचारमा नै काम गरिरहेको छु। र अहिले यो इन्डिपेन्डेन्टली काम गर्नुको निर्णय पनि मेरो चाहिँ मेरै दाजुभाइहरूको लागि हो, किनभने म त्यो जुन जग्गामा गोर्खा एकता चालक सङ्गठन अहिले पुगेर काम गरिरहेछ त्यहाँनिर मैले धेरै पोलिटिकल गतिविधिहरू बेसी देख्दाखेरि चाहिँ सायद सङ्गठनलाई लिएर यो चिजहरू नगर्नुपर्ने हो भन्ने मलाई पर्सनली फिल भएर चाहिँ म यो निर्णय लिएर चाहिँ आजको दिनमा इन्डिपेन्डेन्टली काम गर्ने निर्णय लिएको छु। र साथसाथै मसँग नदिम हुसेन हुनुहुन्छ, जो चाहिँ सेन्ट्रल कमिटीको एक्जिक्युटिभ मेम्बर हो, र उहाँले पनि आज मलाई बिहान फोन गरेर भाइ यदि तपाईँले यस्तो डिसिजन लिनुभएको छ भने केही सोचेर सम्झेर लिनुभएको होला, त्यसैले गर्दा म पनि उहाँहरूसँग काम गर्नु सक्दिनँ भनेर चाहिँ उहाँले आफ्नो पर्सनल साइडबाट निर्णय लिएको छ।
तपाईँहरू गोर्खा एकता चालक सङ्गठन भनेर चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पक्षबाट थियो नि है।
हजुर। हजुर। हजुर हजुर।
तपाईँहरू अब त्यहाँनिर सामेल भएको पनि धेर त भएको छैन समय, तर लगतै तपाईँहरूले त्यहाँनिर त्याग्नु अलिकति यो मतलब असमञ्जसको कुरा।
हजुर हजुर। मेरो चाहिँ विचारै पहिलादेखिकै मैले जुन प्रकारले काम गरेको थिएँ त्यो चाहिँ मलाई अगेन्स्टमै काम गर्नु मन लाग्छ, किनभने जति सक्दो हुन्छ हामीले प्रशासनको अगेन्स्ट बसेर जुन पाराले काम गर्नु सक्छौँ त्यो चाहिँ सायद लाग्छ मलाई प्रशासनमा बसेर चाहिँ हामी कहिले पनि त्यस्तो काम चाहिँ गर्नु सक्दैनौँ। किनभने तपाईँहरूले देख्नु भएको छ होला हामीले कतिवटा चिजहरू त्यसरी नै हासिल गरेको छौँ। र कतिपय बाटोको कुरा होस् कि चाहे त्यो अब हेरेछ भने त चालकवर्गलाई यति साह्रो दुःख छ। हामी त यहाँ दार्जिलिङबाट बाहिर निस्किनु पनि हामीलाई टेररिस्ट जस्तै फिल हुन्छ, किनभने नाका चेकिङ यति भयङ्कर छ सिलगढीमा। र साथसाथमै अब ट्राफिककै सल्युसन हेरेछ भने पनि तपाईँले दार्जिलिङमा ट्राफिकको सल्युसन चाहिँ निकाल्नु कसैले पनि नसकिछ, तर त्यसलाई थोप्नु लागि चाहिँ अझै लामो लामो ठुल्ठुलो बसेसहरू हालिदिएको छ। र अब त्यस्तो देखि देखि पनि अब हामीले जुन जग्गाले त्यस्तो गरिरहेछ, जुन जग्गामा उहाँहरू बसेर त्यो इम्प्लिमेन्ट गरिरहेछ, उहाँहरूकै थ्रुबाट त्यो बसेसहरू सायद आएको होला। र त्यही जग्गामा फेरि गएर त्यसको अगेन्स्ट बोल्दाखेरि चाहिँ उनीहरूले हामीलाई त्यो आन्सर दिनु सक्छ कि भन्ने मलाई चाहिँ लागेन। र त्यसैले गर्दाखेरि चाहिँ म बरु I'm happy independently काम गर्नु लागि चाहिँ म त्यो सोचेर चाहिँ रिजाइन दिएको मैले।
होइन, योभन्दा अगाडि तपाईँलाई यो कुरो जुन अहिले महसुस गरिराख्नु, योभन्दा अगाडि तपाईँ त्यहाँनिर सामेल हुनुभन्दा अगाडि यो कुरो त अवश्य तपाईँलाई थाहा थियो होला, तर त्यो थाहा हुँदा हुँदै तपाईँ फेरि त्यहाँ जानु कहीँ न कतै केही नमिल्नु, तालमेल नमिल्नुले नै यहाँनिर रिजाइन गरेको हो कि भन्ने यहाँनिर धेरै अब प्रश्नहरू।
हजुर, एकदम एकदम। हजुर, त्यो तालमेल भन्दाखेरि पनि तपाईँको खासमा चाहिँ के भन्छ भन्दा अब पहिलादेखिकै हामीले देखेर आएको हो, मान्छे जति बेलासम्म लड्दैन त्यति बेलासम्म चाहिँ हिँड्नु पनि सिक्दैन भनेको एउटा भनाइ छ है। त्यही हिसाबले नै मैले सायद अब कतिवटा मेरोबाट पनि गलत कदमहरू मैले चालकको लागि लिइपठाएँ होला। त्यसको लागि म मेरो चालक दाजुभाइहरूलाई यहाँबाट तपाईँहरूको तर्फबाट पनि म माफी माग्न चाहन्छु। र भोलिको दिनमा जुन प्रकारले मैले सोचेको छु इन्डिपेन्डेन्ट भएर काम गर्नु लागि, त्यसको लागि चाहिँ म हमेसा अगाडि बसेर गर्नेछु। मेरो दाजुभाइहरूले मलाई साथ दिन्छ भनेर मलाई यति पनि थाहा छ भनेर अब भन्न चाहन्छु म।
तपाईँ र अब तपाईँको समूहहरू है, जुन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा एउटा भारतीय सङ्गठन भएर जुन गोर्खा एकता चालक सङ्गठन भएर काम गर्नुको लागि तपाईँहरू त्यहाँ सामेल हुनुभएको थियो नि, विशेष के तपाईँहरूले एक्सपेक्ट गर्नुभएको थियो र त्यहाँनिर त्यो चाहिँ फुलफिल हुँदैन भन्ने लागेको चाहिँ?
हजुर हजुर हजुर। अब एक्सपेक्टेसन हेर्नुहोस्, दार्जिलिङमा यति साह्रो दुःख छ चालक दाजुभाइहरूलाई। अब मैले अहिले पनि तपाईँलाई एक्सप्लेन गरिहालेँ है। टाइगर हिलको मेनली स्टार्टिङ हेर्नुहोस् न, हाम्रो जुन चाहिँ हाम्रो दाजुभाइहरूले स्टार्ट गर्छ टाइगर हिलमा। अब हामीले त्यो टुरिज्मले जुन चाहिँ ट्याक्स उठाइरहेछ, फरेस्ट डिपार्टमेन्टले जुन चाहिँ ट्याक्स उठाइरहेछ, मलाई चाहिँ लाग्दैन कि त्यो शुल्क जुन चाहिँ उनीहरूले उठाइरहेछ त्यो चिजहरू सायद 70 रुपियाँ पर हेड गरेर उठाउँछ। अब सिजनको टाइममा अब हामीले तपाईँलाई घरिघरि यही बारम्बार रिपिटेडली भन्नुपर्छ कि 500वटा भन्दा बेसी गाडी जान्छ, त्यो हरेक साल हामीले यही सेम चिजलाई हामीले रिपिट गर्नुपर्छ।
त्यो जग्गामा गएर हामीले यसको लागि पनि बात मार्नु, अब के भन्नु तपाईँलाई, म बोली निस्किँदैन पनि। यदि हामीले उहाँहरूलाई भनेछौँ भने पनि हामीलाई लिङ्गरिङ गराएको जस्तो लाग्दै थियो क्या, हरेक जग्गामा हामीलाई घुमाइदिन्थ्यो।
अनि यही कुरो तपाईँले अहिले अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा तपाईँहरू जानुभएको, त्यहाँ त अब अहिलेको सत्ताधारी राजनीतिक दल त उहाँहरू छ, उहाँहरूकै सत्ता छ, उहाँहरूलाई तपाईँहरू त्यही सङ्गठनमा बसेर तपाईँहरूले यो माथि त त्यहाँनिर कुरा राख्न सकिन्थ्यो नि भने यसको समस्या समाधान त त्यहीँ बसेर पनि हल निस्किन्थ्यो होला भन्ने।
हजुर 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 हजुर। सायद समाधान अब हेरेछ भने चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अब हाम्रो दाजुहरूले पनि सोचेको होला, त्यहाँनिर बसिरहेछ हो डेली, उनीहरूले सायद जुन हिसाबले अब अहिले मिटिङ गर्दैछ है, मिटिङ पनि कस्तो प्रकारले भन्नु, अब त्यो पनि पोलिटिकल बेसलाइन बनाएको जस्तो लाग्छ मलाई चाहिँ। किनभने हामीले एसोसिएसनको मिटिङहरू चाहिँ त्यसरी जग्गा जग्गामा गरेको देखेको पनि थिइनँ है, त्यस्तो फिल हुन्छ मलाई चाहिँ अब मेरो पर्सनल पर्सपेक्टिभमा। अन्त जुन चाहिँ काम गर्नुपर्ने त्यो काम नगरेर चाहिँ दाजुहरू चाहिँ अहिले चाहिँ सङ्गठनलाई फैलाउनुपट्टि लागिरहेछ, जुन चाहिँ एउटा पोलिटिकल बेसलाइन बनाएको जस्तो लाग्यो मलाई चाहिँ। अन्त त्यो नगरेर चाहिँ उनीहरूले सायद योपट्टि ध्यान दिएको भए, चालक दाजुभाइहरूकोपट्टि ध्यान दिएको भए कि उहाँहरूलाई यस्तो असुविधा छ, यो प्रकारले उनीहरूलाई हामी पहिल्यैदेखिकै यो चिजको लागि हामीले उहाँहरूको लागि बोलेको हो र यो चिजको लागि फेरि स्ट्यान्ड भएर हामी त्यो जग्गामा गएको छौँ भने हामी त्यो छिराउनुपर्छ भनेर सोचले यदि उनीहरू गएको भए चाहिँ सायद मलाई पनि लाग्छ कि मैले पनि गर्नु सक्थेँ होला, उहाँहरूले पनि गर्नु सक्थ्यो होला। तर कतिवटा चिजमा हाम्रो तालमेलै मिलेन त्यहाँनिर। अब मैले जुन चाहिँ सोचाइ थियो, मेरो चाहिँ चालकको हितमा सोचाइ छ, जहिले पनि म चालककै हितमा काम गर्छु भनेर मैले हमेसा दाजुहरूलाई भन्थेँ कि होइन दाजु, यो चिज नगरेर चाहिँ हामीले पहिला चाहिँ एक दुईवटा सल्युसन्सहरू निकाल्नुपर्छ, जुन चाहिँ जस्तो कि बसेस छ, बसेसलाई सानो बनाइदिनुहोस् तपाईँहरूले है, यो टोकन जुन चाहिँ उठाइरहेको छ, टोकन जुन चाहिँ हामीले टाइगर हिलमा इम्प्लिमेन्ट गरिरहेको छ त्यसको युज भएको छैन के पनि, किनभने हाम्रो चालक दाजुभाइहरूको फ्यामिली भनौँ अब है, बाबा बुढोलाई पठाउँछ, कोही बेला बाउलाई पठाउँछ, कोही बेला नानीलाई पठाउँछ, कोही बेला आफू तल सिलगढी भएको बेलामा भोलिको दिनमा भाडा हुँदैन उसको। अन्त यो पनि हामीलाई युजमा आएको जस्तो चाहिँ लागेको थिएन। यसको लागि पनि हामीले भनेको, मैले भनेको पर्सनली, र हाम्रो जतिजना पनि मसँग जोडेको सायद 390 जना केटाहरू छ, उहाँहरूले पनि एभ्री डे एभ्री डे यो चिजको लागि भनिरहेको हुन्थ्यो। तर स्टिल पनि त्यो चिजहरू सल्युसन त्यहीँ बसेर पनि निकाल्नु नसक्दाखेरि चाहिँ मैले चाहिँ सोचेँ, यदि दाजुहरूले चालकको लागि काम गर्नु गएको भए चाहिँ यो चिजहरूको त्यहाँनिर कुरा हुन्थ्यो होला। यो चिजहरू सायद उहाँहरूले त्यहाँनिर गएर चिठी होस् कि चिठी पठाएर होस् कि चिठी दिएर होस् कि या भर्बली भनेर होस् कि कुनै प्रकारले पनि उहाँहरूले भन्नु सक्थ्यो। तर त्यो शब्दहरू मैले त्यहाँनिर अहिलेसम्म सुनिनँ। र म एउटा प्रिन्सिपलमा बस्ने मान्छे हो, त्यसले गर्दाखेरि मैले जुन प्रकारले मेरो चालक दाजुभाइहरूको लागि सोचेको छु काम गर्नुको लागि, त्यो चाहिँ मैले बरु म इन्डिपेन्डेन्टली बसेर इन्डिपेन्डेन्टली नै काम गर्छु र पहिल्यैदेखिकै मैले इन्डिपेन्डेन्ट काम गरेर आएको हो। र आजको दिनमा त झन् मैले जुन प्रकारले साथ पाएको छु मेरो दाजुभाइहरूको, त्यो साथलाई लिएर झन् म अगाडि काम गर्छु भन्ने सोचाइ छ मेरो चाहिँ।
तपाईँसँग जुन टाइममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका जति पनि थिए नि है सदस्यहरू, भनेपछि गोर्खा एकता चालक सङ्गठनको हितको लागि चाहिँ काम गरेन भन्ने हो क्या?
हजुर हजुर, मलाई चाहिँ चालकको हितमा काम गरेन भन्ने लाग्छ मलाई चाहिँ।
मतलब अहिले अब जस्तै अब तपाईँले भन्नु इन्डिपेन्डेन्टली काम गर्छु भन्दैछ, ठिकै छ, इन्डिपेन्डेन्टली काम गर्नु एउटा मान्छेको, तर जस्तै अब गोर्खा एकता चालक सङ्गठन नै एउटा झुन्ड, एउटा समाज समूह थियो नि है, त्यो समूह नै त्यहाँ गइराखेको छ भने अब तपाईँहरूसँग त यहाँनिर छ के भन्ने पनि प्रश्नहरू देखा पर्छ।
हजुर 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 हजुर। अब यस्तो हो कि म पर्सनली मैले जे बुझेँ, मैले जे सोचेर म चालकको हितमा आएर बरु इन्डिपेन्डेन्टली नै मलाई ठिक छ भनेर मैले।
अनि इन्डिपेन्डेन्टली गर्नुको लागि पनि एउटा समूह त चाहियो नि है, एक्लै सिङ्गो व्यक्तिले त त्यहाँनिर सम्भव रहेन नि।
हजुर हजुर, एकदम एकदम एकदम।
तर अब तपाईँ पछि अब छ कि छैन भन्ने कुरो नि, अब समूह छ कि छैन, यदि समूह छ भने त गोर्खा एकता चालक सङ्गठन भनेर अलरेडी त्यहाँ पुगिसकेको, त्यहाँ जोडिसकेको।
हजुर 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 हजुर। र मसँग जोडेको भाइहरूले चाहिँ तपाईँलाई देख्नु पनि हुन्छ एक दुई दिनमा सायद जतिजना पनि अब उहाँहरूसँग जोडेको थियो उनीहरू पनि तपाईँलाई पर्सनली सायद भनेर नै आउँछ होला। र एक दुई दिनमा हामी एक्सपोज पनि गर्नेछौँ, हाम्रो कतिवटा मिटिङ्सहरू छ रिगार्डिङ ठुलो सङ्गठन एउटा नयाँ खोल्ने भनेर पनि।
तपाईँहरू अबको चाहिँ अब तपाईँले इन्डिपेन्डेन्टली काम गर्ने, कुनै राजनीतिको एउटा छत्रछायामा काम नगर्ने भन्ने तपाईँको सोच है।
हजुर हजुर,
मतलब यो अब काम गर्दा चाहिँ के गोर्खा एकता चालक सङ्गठनै भएर काम गर्नुहुन्छ कि या कुनै नयाँ नाम लिएर
नयाँ नयाँ एकदम नयाँ जुन चाहिँ फेसेसहरू हुन्छ त्यो सबै नयाँ देख्नुहुन्छ तपाईँले।
नयाँ रूप चाहिँ नयाँ ढाँचाले चाहिँ अब काम गर्नु
हजुर हजुर, एकदमै बुद्धिजीवी जो जो छ उहाँहरू हामीसँग जोडिरहेछ, हामी काम गरिरहेछौँ डेली, उहाँहरूसँग बात भइरहेछ हाम्रो। र यो 2 दिनभित्रमा तपाईँले यसको फ्रुटफुल रिजल्ट पनि देख्नुहुन्छ।
भनेपछि अन्य अब चालक सङ्गठनमा अरू सदस्यहरू पनि जोडिरहेको छ।
हजुर हजुर
उहाँहरू पनि के अब यहाँनिर कहीँ कतै त अब तपाईँको सङ्केत अनुसारले त गोर्खा एकता चालक सङ्गठनमा फुट आउने खालको है, असन्तुष्ट भन्ने खालको प्रसङ्गहरू अलिकति देखा पर्यो कि उहाँहरू पनि भोलिको दिनमा तपाईँहरूसँग जोडिने हो कि या त्यहीँ बस्छ कि या के?
हामीले यस्तो छ हाम्रो सोचाइ चाहिँ, यदि हामीसँग इन्डिपेन्डेन्टली आएर काम गरेछ भने हामी सबैलाई welcome गर्छौँ। हाम्रो चाहिँ त्यही छ सोचाइ चाहिँ, हामी कुनै पनि ब्यानरको पछाडि र कसैलाई फाइदा पुर्याउनु लागि चाहिँ काम गर्ने छैन।
अच्छा, तपाईँहरूले चाहिँ अब काम गर्दाखेरि चाहिँ कस्तो प्रकारले समेटेर काम गर्ने चाहिँ सोच्नु भएको छ?
हाम्रो कतिवटा रेजोल्युसन्सहरू आउँदैछ, अब त्यो बनिएर तपाईँहरूको अगाडि हामी त्यति बेला फ्ल्यास गर्नेछौँ कि यस्तो प्रकारले भएको छ भने जुन चाहिँ हाम्रो टिम छ, हामी जुन चाहिँ प्रकारले कोअर्डिनेट गरिरहेछौँ अहिले, त्यो टिम तपाईँहरूको अगाडि अवश्य बस्नेछौँ।
कहिलेबाट चाहिँ तपाईँहरूले सुरु गर्नुहुन्छ नयाँ एउटा सङ्गठनको रूपमा तपाईँहरूले काम गर्नुपर्छ?
हामीले थर्सडेदेखिको स्टार्ट गर्दैछौँ।
यही थर्सडेदेखि नै सुरु गर्नुहुन्छ।
हजुर हजुर,
यसको लागि केही पहलहरू तपाईँहरूले गरिसकेको छ कि गर्नेवाला?
हामी गर्नेवाला छौँ।
केही गर्नेवाला?
हजुर,
मतलब यो अब अहिले गोर्खा एकता चालक सङ्गठनबाट चाहिँ टोटल्ली अब तपाईँहरू त्यहाँबाट चाहिँ
हामी हजुर एकदमै त्यहाँबाट चाहिँ हटिसकेको छौँ हामी चाहिँ।
हुन्छ। हजुरको शुभ नाम चाहिँ?
मेरो नाम यता नदी।
हजुर, मेरो नाम चाहिँ तपाईँको नदिम हुसेन हो है। म गोर्खा एकता चालक सङ्गठनको एउटा एक्जिक्युटिभ मेम्बर अनि टाउन कोअर्डिनेटर चाहिँ एज अ रिप्रेजेन्ट गरेको थिएँ। अनि यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने यो मेरो एउटा व्यक्तिगत डिसिजन हो है, कसैको फोर्सफुली मैले गरेको होइन। अब जब त्यसमा पनि हामी गयौँ, त्यसमा हामी सामेल भयौँ, किनकि हामी त ड्राइभर हो है, हामी चालक वर्ग हो, हामी गाडी कुदाएरै खानुपर्छ। र हामीले त्यहाँनिर जोइन गरेको अर्थ चाहिँ यही थियो कि बादमा गएर चाहिँ एउटा कन्सिक्वेन्सेस निस्कोस् हाम्रो, मेरै लागि पनि हो, यो एउटा स्वार्थको कुरा आयो। म पनि एज अ ड्राइभर भएपछि अगर राम्रो काम भयो भने त्यो चिजले हामीलाई पनि फाइदा हुन्छ, मलाई पनि फाइदा हुन्छ। त त्यो विशेष लिएर चाहिँ त्यहाँनिर म जोइन गरेको थियो। अनि अब कतिवटा अब हामीले, मलाई चाहिँ लाग्यो पर्सनली फिल लागेको केही काम ढङ्गसँग सायद भएको छैन होला या नसकेको होला, त्यो मेरो व्यक्तिगत एउटा सोच हो। अनि त्यही कारणले गर्दा चहल पहल नदेख्दाखेरि अब जे जे कुरोहरू उहाँहरूले इम्प्लिमेन्ट गर्छु भनेर भन्नुभएको थियो, जस्तै अब टाइगर हिलको भयो, बाहिरको गाडीहरू भयो, अनि अन्य कुरोहरू पनि छ, त्यो त्यसमा एउटा कुरो पनि सक्सिड नभएको देख्दै, इम्प्लिमेन्ट नभएको देख्दाखेरि चाहिँ अब मलाई पनि लाग्यो कि यसरी बसेर त फाइदा छैन। अब पोलिटिकली पनि उहाँहरू अब त्यहाँनिर इन्टरफेरेन्स भइहाल्यो पोलिटिकली पनि है, त्यो बिना उहाँहरूले सक्दैन भन्यो। अब त्यो गरेर पनि उहाँहरूले केही नगर्दाखेरि चाहिँ आशा नलागेको हो, किनकि आफ्नो नाम त्यहाँ गएपछि जोडेपछि बादमा गएर हामी केही त्यस्तो खालको घटना नहोस्, तर भइहाल्यो भने हामी त त्यसमा सामेल भएको हुन्छौँ, त हामीलाई त्यो चिजको जानकारी हुन्न, त हाम्रो नाम चाहिँ मिसयुज नहोस्, किनकि हामी त्यति डरलाग्दो उनीहरूसँग अहिले के कन्सर्नै थिएन, बहुत दिन ग्यापिङ भयो, केही अब एक्टिभिटिजहरू छैन ग्रुपतिर, त्यस्तो केही भन्ने कुरो छैन, के चल्दैछ कसो चल्दैछ। सो हामी यो अब भनौँ न यो बारेमा हामीलाई केही यादै भएन। सो हाम्रो नाम चाहिँ मिसयुज नहोस् भनेर अब चालककै लागि गरेको हो। सो त्यसले गर्दा हामीले त्यो चिजहरू नपाउँदाखेरि चाहिँ मैले चाहिँ पर्सनली यसमा यो तपाईँको रेजिग्नेसन गरेको हो गोर्खा एकता चालक सङ्गठनबाट चाहिँ।
यो गोर्खा एकता चालक सङ्गठनको तपाईँहरू सदस्य थियो है, त्यहाँनिर एउटा बडीको रूपमा पनि काम गरिरहेको थियो।
हजुर हजुर
तर अब तपाईँहरूले यो विषयमा चाहिँ उहाँहरूलाई अवगत गराउनु भयो, तपाईँहरूले जानकारी गराउनु भयो उहाँहरूलाई?
हजुर। उहाँलाई मैले भरत दालाई पनि मेसेजमा गरिदिएको छु, पर्सनली उहाँलाई मेसेज गरिदिएको छु। यो रेजिग्नेसन जुन चाहिँ एउटा लेटर लेखेको थियो आज होइन, यो मेरो हो। अनि भरत दालाई, सागर दालाई पनि पठाइदिएँ, अनि ग्रुपमा पनि पठाइदिएको छु हो।
हजुर, तपाईँहरूले जुन अब दुईजना भनौँ न है, तपाईँहरू दुईजनालाई मैले प्रश्न राख्न चाहेको, यो तपाईँहरूले रेजिग्नेसन दिइराख्नु भएको छ, यो विषयमा तपाईँहरूले उहाँहरूलाई अवगत गराउनु भयो, अवगत गराएपछि उहाँहरूकोबाट चाहिँ फिडब्याक के थियो त?
हजुर,
उहाँहरूले के यो माथि चाहिँ उहाँहरूको रियाक्सन के थियो?
उहाँहरूको रियाक्सन अब उहाँहरूले कल गरेर अहिले पनि हामीलाई कन्भिन्स गराउने ट्राई गर्दैछ स्टिल पनि कि भाइहरू नगएर हामी बुझ्नुपर्ने हो के हो कसो कसरी काम गर्नुपर्ने भनेर बुझ्नुपर्ने। तर एट the mean time मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ जति बेला तपाईँले स्टार्ट गरेर कुनै चिज छोड्नुहुन्छ त्यो चिजलाई तपाईँले जति बेलासम्म तानेर सँगसँगै लानुहुँदैन त्यति बेलासम्म त्यो चिजले बुझ्दैन नि त। अन्त हामी चाहिँ कस्तो भइरहेको थियौँ भन्दाखेरि चाहिँ फर्स्टमा हामीले गएर सायद समर्थन गऱ्यो, त्यहाँ समर्थन गरेपछि दुई तिनवटा जग्गामा म पनि गएको थिएँ साथसाथमा कतिवटा यो पार्किङको विषयहरू लिएर। मलाई त्यति बेलासम्म ठिकै लाग्दै थियो, किनभने यो चिजहरू अब हेरेछ भने दार्जिलिङमा एकदमै जरुरी चिजहरू हो। पार्किङ भयो, तपाईँको पार्किङको व्यवस्था भयो र साथसाथैमा उहाँहरूले राम्रो कामहरू पनि गरेको छ। जस्तो कि तपाईँको अस्ति भर्खरै एउटा डिक्लेयर गरेको थियो कि कुनै एक्सिडेन्ट भए पनि चालकलाई चाहिँ 1 लाख रुपियाँ चाहिँ हामी यहाँबाट एउटा प्रोभिजन बनाइदिन्छौँ भनेर उहाँहरूले, त्यो चाहिँ सधैँभरि चलिबस्छ भन्ने। त्यो थाहा छैन मलाई अहिले भएको छ छैन, के हो कसो हो, त्यसको लागि अब अहिलेसम्म त केही प्रुफ आएको छैन कि यस यो इम्प्लिमेन्ट भइसक्यो भनेर। अन्त त्यसको पछिको जुन चाहिँ ग्याप भयो हाम्रो बिचमा, हामी एकदमै साइलेन्ट भएको थियो त्यहाँदेखिको चाहिँ। अन्त त्यहाँदेखिको साइलेन्ट हुँदाखेरि चाहिँ उहाँहरूले अलिकति मलाई बेसी के लाग्यो भन्दा पोलिटिकल इन्ट्रेस्ट बेसी देखाएको जस्तो लाग्यो। किनभने जुन प्रकारको मिटिङहरू उहाँहरूले गर्दैछ समष्टि वाइज है, तपाईँको रक गार्डन लिएर, बतासे लिएर, अब कतिवटा उनीहरूको छ सोचहरू त्यस्तोहरू। अन्त त्यो देख्दाखेरि चाहिँ मलाई चाहिँ सङ्गठन नलागेर चाहिँ मलाई चाहिँ पोलिटिकल पार्टी जस्तो लागेको। अन्त किनभने सङ्गठनमा मैले अहिलेसम्म यत्रो काम गरेको छु, मेरो सङ्गठन एउटा अलग्गै पनि छ, सिक्योर सुरक्षित चालक सङ्गठन भनेर मेरो पहिल्यैदेखि नै एउटा म त्यसको प्रेसिडेन्ट पनि हो, वर्किङ प्रेसिडेन्ट हो अहिले स्टिल पनि। र त्यो सङ्गठनमा मैले कहिले पनि कुनै प्रकारको यस्तो समष्टिमा गएर कसैलाई यति लु तिमीहरू यहाँनिर यस्तो गर यस्तो गर यस्तो गर भनेर मैले ब्रान्च कहिले पनि खोलेको छुइनँ। त्यो पनि अब के थियो भन्दाखेरि पहिला जुन हिसाबले गोर्खा एकता चालकले काम गरिरहेको थियो त्यसमा चाहिँ के थियो, उनीहरू ऱ्यान्डमली आइकन च्यालेन्ज गरेर काम गर्दाखेरि जोस हुन्छ। त्यति बेला हाम्रो हरेक ड्राइभरलाई जोस दिलाउने चाहिँ गोर्खा एकता चालक हो। र त्यति बेला मैले खुद पनि स्वयं उहाँहरूसँग काम गरेको हो र त्यति बेला मेरो पनि जोस अलग्गै थियो, किनभने मैले ग्राउन्ड लेभलमा काम गरेर आएको मान्छे हो म। तर अहिले जुन प्रकारले उनीहरू चिसिएको छ त्यो चाहिँ सायद भोलिको दिनमा गोर्खा एकता चालकको लागि चाहिँ अब नेगेटिभ भाइब्स लिएर आएको जस्तो लाग्छ मलाई चाहिँ। किनभने अहिलेसम्म जुन प्रकारले उहाँहरूले च्यालेन्जिङ दिँदै थियो, च्यालेन्जेसहरू दिँदै थियो, त्यो अर्कै डिफ्रेन्ट भाइब थियो उनीहरूको। तर अहिले चाहिँ पोलिटिकली काम बेसी हुँदैछ उनीहरूको थ्रुबाट चाहिँ।
मतलब जस्तै अब तपाईँहरूले गोर्खा एकता चालक सङ्गठनले यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भइसकेपछि त्यसको लगतै पछाडि अब तपाईँहरूले बारम्बार भनिरहेको छ यो ट्राफिक समस्या, विशेष त अब तपाईँहरूको यो ट्राफिक समस्यालाई पनि लिएर तपाईँहरूको है पार्किङलाई लिएर हो, तर त्यो लगतै पछाडि फेरि यो जुन घुममा चाहिँ पार्किङको एउटा व्यवस्थाको लागि त्यहाँनिर सर्वेहरू गर्दै गरेको देखियो।
हजुर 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 हजुर।
मतलब अब काहीँ न काहीँ त तपाईँहरूको समस्याको समाधान त्यहाँनिर हल हुँदै गरेको पनि देखा परिरहेछ। त्यो हुँदाहुँदै फेरि तपाईँहरू किन चाहिँ विरोध भन्ने नि, या व्यक्तिगत तपाईँहरूको कुनै के व्यक्तिगत एउटा स्वार्थ फुलफिल हुन नसकेर तपाईँहरू फेरि रिजाइन गर्नुभएको हो कि भन्ने?
मलाई सोध्नु पर्ने।
तपाईँले एकदमै
किनभने तपाईँहरूले पक्कै तपाईँहरूले ट्राफिककै लागि हो भने त ट्राफिकको समस्या समाधानको लागि पहल गर्दै गरेको त तपाईँहरू खुदै त्यहाँनिर एउटा साक्षी हुनुहुन्छ नि।
राम्रो क्वेसन गर्नुभयो कि त्यो जुन चाहिँ पर डिआरसीको जुन चाहिँ उहाँहरूले नापजोक गर्नुभएको थियो अस्ति, अब अहिलेसम्म हेरेछ भने त मैले त धेरैवटा जग्गामा सायद तपाईँले देख्नु पनि भएको छ होला, उहाँहरूको पार्टीबाट चाहिँ यस्तो पहलहरू भएको छ, धेरैवटा जग्गामा छ त्यस्तो चाहिँ। अहिलेसम्म सायद स्टार्ट पनि भएको छैन होला, कति जग्गामा नरिवल पनि फुटेको छ। अन्त अब मैले सायद यो चिजहरू भन्नु पनि पर्थेन होला तपाईँलाई है। अन्त हामी जुन प्रकारले काम गर्नु लागि बिलिभ गर्छौँ, हाम्रो जुन चाहिँ बिलिभ छ कि हामी चालक सङ्गठन चाहिँ सायद हामी पोलिटिकल बेसमा काम नगरे हामीलाई लागि राम्रो, हाम्रो लागि राम्रो हो भनेर चाहिँ हामीलाई पहिल्यैदेखिकै यो लागेको हो। र मैले पनि कतिवटा चिजमा हामी त्यहाँनिर जानु हुँदैन भन्दाखेरि पनि अब दाजुहरूको कुरा सुन्नु मलाई किन कर लागेको थियो भन्दाखेरि चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो, होइन भाइ हामी जुन चाहिँ हिसाबले अहिले यसरी च्यालेन्जिङ गर्दैछौँ त्यो भोलिको दिनमा त्यहाँनिर गएर पनि त्यही प्रकारले च्यालेन्जिङ गरेर काम गर्छौँ हामी, नाली सफा गर्नु लागि नालीमा आफू पस्नुपर्छ भन्ने कुराहरू थियो त्यहाँनिर है। अन्त जुन चाहिँ भर्डिक्टहरू उनीहरूले मलाई दिएको थियो, जुन चाहिँ वर्ड्सहरू दिएको थियो, त्यो हिसाबले उनीहरू काम नगर्नु सक्दाखेरि अब हामीलाई कर लागेको हो यो चिज चाहिँ गर्नु। यो जुन चाहिँ हामीले डिसिजन लिएको छौँ यो चाहिँ हामीलाई कर लागेको हो खासमा गर्नु चाहिँ। हामीलाई कुनै पनि आफ्नो स्वार्थको लागि हामी त्यहाँनिर गएको थिएनौँ है। हामी जुन चाहिँ हिसाबले गएको थियौँ, हामीले सोचेको थियौँ भोलिको दिनमा हाम्रै दाजुभाइको लागि राम्रो हुन्छ भनेर। हामीले कुनै पनि स्वार्थको हिसाबले, यदि स्वार्थको हिसाबले गएको भए अहिलेसम्म सायद त्यहीँनिर बसेर काम गर्दै हुन्थ्यो होला हामी।
अब तपाईँहरूले अब नयाँ सुरुवात गर्ने भन्दैछ है, एउटा नयाँ सङ्गठन सुरुवात गर्ने, मतलब अब यहाँनिर पाहाडमा त क्षेत्रीय राजनीतिक दलहरू यहाँनिर झरीच्याउ जस्तो यहाँनिर देखा परिरहेछ।
हजुर हजुर एकदम हजुर
मतलब अब भोलिको दिनमा तपाईँहरूलाई अब त्यस्तो अप्रोच आउन सक्छ नि है, यदि भोलिको दिनमा तपाईँहरूलाई त्यस्तो प्रपोजल आए है, कुनै पनि राजनीतिक दलले प्रपोजल राखे, के त्यति बेला तपाईँहरू त्यो राजनीतिक छत्र छायामा बस्ने हो कि या तपाईँहरू त्यो राजनीतिदेखि अलगै बसेर तपाईँहरू काम गर्ने?
हजुर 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 हजुर। अब म चाहिँ के भन्छु भन्दाखेरि अब पोलिटिक्स चाहिँ आफ्नो व्यक्तिगत हो है। सङ्गठन कहिले पनि कुरा कसैको ब्यानरमा पनि काम गर्ने छैन। भोलिको दिनमा चाहिँ ब्यानरमा चाहिँ कसैकोमा पनि काम गर्ने छैन। हाम्रो सङ्गठन चाहिँ
भोलिको दिनमा कुनै पनि राजनीतिक प्यानलको छत्र छायामा चाहिँ काम गर्दैन, तपाईँहरू सिङ्गो आफ्नै उयसमा नै काम गर्नु।
काम गर्दैन। हजुर, यदि कसैलाई अब यस्तो हुन्छ, अब आफ्नो डिसिसन्स हो त्यो है। कसैले यहाँनिर अहिले स्टिल पनि छ, यहाँनिर कसैले अजय दाजुलाई मन पराउला, कसैले प्रजातान्त्रिकलाई मन पराउला है, कसैले विमल गुरुङलाई मन पराउला। अन्त हाम्रो त्यो हिसाबले हाम्रो केटाहरू छ स्टिल पनि है।
होइन, मैले व्यक्तिगत त होइन, मैले सङ्गठनकै कुरा गरेँ।
हजुर, सङ्गठन कहिले पनि पल्टेर जाँदैन।
सङ्गठन चाहिँ अब जस्तै अब अहिले एकता चालक, गोर्खा एकता चालक सङ्गठन अब एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको छत्रछायामा बसेर काम गरिरहेको छ।
हजुर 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 हजुर
अन्य राजनीतिक दलहरूको पनि आफ्नो एउटा हुन्छ नि त।
हजुर
त्यस्तै अब भोलिको दिनमा तपाईँहरूलाई त्यस्तो प्रपोजल आएर होइन हाम्रो छत्रछायामा काम गर्नुहोस्, तर तपाईँहरूलाई फ्रिडमले तपाईँहरू आफै काम गर्नु होस् भनेर त्यस्तो प्रपोजल आयो भने कतै तपाईँहरू त्यसमा पनि
हजुर हजुर।
अनि यसमा
होइन होइन, हामी त्यसमा के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ हाम्रोबाट चाहिँ के छ भन्दाखेरि हामी जति सक्दो हेर्छ हामीलाई मेनली चाहिँ के छ भन्दाखेरि अब चालक दाजुभाइहरूलाई जहिले पनि हामी सबैसँग मिलेर काम गर्नुपर्छ। खासमा चाहिँ हेरेछ भने कुनै पोलिटिकल पार्टी होस् कि कुनै तपाईँको अब संस्थाहरू होस् कि है, हामी जहिले पनि सबैजनासँग मिलेर नै काम गर्नुपर्छ। अनि त्यसले गर्दाखेरि हामीले डिसिजन लिएको चाहिँ हामी इन्डिपेन्डेन्ट बस्छौँ भनेर, किनभने हामीलाई लाग्छ कि कुनै पोलिटिकल फिगरले पनि हामीलाई सायद भोलिको दिनमा राम्रो देखेर साथ दिन्छ होला, तर त्यसको जवाब चाहिँ के हुन्छ भन्दाखेरि यदि हाम्रो काम मन पराएर उनीहरूले सपोर्ट गरेछ भने त्यो डिफ्रेन्ट कुरा हो, तर हामी पर्सनली हाम्रो पर्सपेक्टिभबाट चाहिँ हामी उहाँहरूलाई सपोर्ट गर्छौँ भन्ने चाहिँ भन्नु सक्दैनौँ।
यसको
अहिले चाहिँ अब तपाईँहरूले अब रिजाइन चाहिँ कतिजना जस्तोले चाहिँ गरिसकेको छ र तपाईँले गर्नुभयो र भाइले दुईजनाले चाहिँ है।
अहिले हामी दुईजनै हो र हजुर कतिजना मेम्बर्सहरू छ चालकहरू, उहाँ जस्तो कि अब डेलीको बेसिसमा कमाउने मान्छेहरू आउनु सक्दैन उनीहरू है, म रोक्नु पनि सक्दिनँ उनीहरूलाई आइज आइज भनेर। अन्त उनीहरूको आउने इच्छा पनि पुरा थियो, दादा म आज मेरो भाडा छ, अब डेली अहिले अफ सिजनको टाइममा म उनीहरूलाई रोक्नु पनि सक्दिनँ, त्यसले गर्दा।
हजुर, गोर्खा एकता चालक सङ्गठनमा चाहिँ अब मेन अब चाहिँ के को चाहिँ रह्यो भन्ने नि, अब फेरि यहाँनिर तपाईँहरूले पनि अब छोडिसकेपछि चाहिँ
हजुर, अब हेर्नुहोस् है, गोर्खा एकता चालक,
त्यो प्रेसिडेन्ट सेक्रेटरी मात्रै रह्यो कि भन्ने नि अब किनभने तपाईँले
हजुर, अब गोर्खा एकता चालक सङ्गठन चाहिँ पहिल्यैदेखिकै सायद मलाई लाग्छ अब हामी हुँदाखेरि पनि करम चाहिँ थियो जस्तो चाहिँ लाग्दैन है। अब भन्नै हो भने हामी पहिला पनि मेम्बर्सहरू, म प्रेसिडेन्ट सेक्रेटरी, म जोइन्ट सेक्रेटरी र एकजना हाम्रो भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो पहिलाको कुरा गरेको जस। अन्त भाइस प्रेसिडेन्ट जति बेला यहाँनिर उहाँहरूले रेजिग्नेसन दिएर चाहिँ यता पस्नुभयो, भाइस प्रेसिडेन्ट त्यति बेला नै छुटिसकेको थियो र साथसाथमा म थिएँ त्यति बेला एज अ जोइन्ट सेक्रेटरी। र आज मैले रेजिग्नेसन दिँदाखेरि सायद त्यहाँनिर अब दुईजना मात्रै छ होला उनीहरू प्रेसिडेन्ट सेक्रेटरी नै।
भनेपछि अहिले गोर्खा एकता चालक सङ्गठनमा चाहिँ प्रेसिडेन्ट सेक्रेटरी मात्रै, किनभने धेरै सदस्यहरू पनि तपाईँहरूसँग जोडिने तर्खरमा छ भनेपछि त अब त्यहाँनिर गोर्खा एकता चालक सङ्गठनको त केही अस्तित्व रहे जस्तो लागेन र।
हजुर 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 हजुर। अब सायद उनीहरूले आफ्नो पनि केही न केही त गरेको होला है। अब कति दिन हामीसँग पनि टाढिएको थियो, त्यो बिचको टाइममा म के गरेँ उहाँहरूले भन्नै सक्दिनँ। 10-15 दिनको ग्याप भएको छ हाम्रो बिचमा,